हेलो साथीहरू, आज चाहिँ रिता कुलुङ राईको युट्युब च्यानलमा रिता राईको चिकन रेसिपी आउँदैछ, हेर्न नभुल्नुहोला। उहाँले कटिङमै अब पारा ल्याउनु हुँदै छैन जस्तो छ। अब बाँकी कुरा त तपाईँ हेर्दै जानुहुन्छ।
होइन, यो यस्तै हो,
उहाँको चाहिँ उहाँ टिचिङमा मात्रै अब्बल होइन क्या, हरेक क्षेत्रमा चाहिँ अब्बल हुनुहुन्छ। हामीले त्यसरी उहाँलाई चिनेका छौँ।
यस्तो है। भनेपछि
अनि अब हेर्दै हुनुहुन्छ यहाँ चाहिँ उहाँको अब यो काट्दै हुनुहुन्छ, अहिले पिस बनाउँदै हुनुहुन्छ होइन।
यो चाहिँ यत्रो
अब त्यहाँदेखि अब हेरौँ न एकछिनमा के कस्तो बनाउनुहुन्छ। तपाईँलाई सबै कुरा अब
चिकन विङ्स खानुहुने कि तपाईँहरू लेग पिस खानुहुने भन्नुहोस् है। यो लेग पिस चाहिँ यत्तिकै
यो चाहिँ कटिङ मात्रै हेर्दै हुनुहुन्छ। त्यहाँदेखि अहिले सबै कुराहरू यसो पो बनाउनु आँट्नु भएको।
डल्लो डल्लै।
ए अँ ओके।
अनि यो चाहिँ नानीहरूलाई स्पेसली।
यो किचन चाहिँ कहाँको भनेर सोच्दै हुनुहुन्छ भने Manohar Hotel and Party Palace something के के भयो, अलिकति झन् चेन्ज भएको छ क्या अहिले। पहिला चाहिँ मनोहर होटल एन्ड
यो चाहिँ कसको लागि?
पार्क थियो, अहिले चाहिँ यहाँ यो चाहिँ हामी सबैजनाको लागि हो होइन।
आज स्पेसली म घरको लागि चिकन करी बनाउँदैछु। जहिले अरू बेला रोस्ट बनाउँथेँ नि त, अनि त्यो रोस्ट सबैजना तेलबाट अलिक उयो भएर अस्वस्थ भएर आज चाहिँ म यसलाई ग्रेभी थोरै तेलमा बनाउने कोसिस गर्दैछु।
अनि अहिलेसम्म चाहिँ म थिएँ
आज कोही मलाई
क्यामेरामा, अहिले चाहिँ क्यामेरामा आउँदै हुनुहुन्छ शुभ प्रभात राई। उहाँलाई चाहिँ म क्यामेरा हस्तान्तरण गर्दै म चाहिँ मेरो रुमसम्म गएर फेरि आउने छु। बाँकी अन्तिमको भिडियोहरू फेरि मबाटै हुनेवालामा छ जस्तो लागिरहेको छ है त। अहिले चाहिँ उहाँले यहाँ धुँदै हुनुहुन्छ।
यो चाहिँ मेरो प्याज कटिङ चाहिँ यस्तो खतरा। अब यो लगाएर म पहिले बनाउँछु। मैले यो प्याजलाई ब्राउन पारेर फ्राई गरिसकेको छु। अनि अब भने म यसमा चिकन लगाउँदैछु। अब भने म यसलाई मजाले यसमा एकछिन फ्राई गर्नेछु। आज चाहिँ मैले अलिक ओइल कम गरेर यो बनाउने चेष्टा गरेको छु। हाम्रो घरमा सबैजना तेल बेसी खाएर अलिक म जस्तै हिष्टपुष्ट भएको छ नि त, त्यसले गर्दा अब भने म यसलाई कम्ती तेलमा लगभग बोइल जस्तो गरेर बनाउने कोसिस गर्दैछु। म यसरी चलाउँदै होइन, चलाउँदै यसलाई अनि फेरि छोप्दै यसलाई चाहिँ हामी यसको पानी सुकिन्जेल पकाउनेछौँ। अनि यहाँनिर मेरो सब्जी पाक्दैछ, त्यतिन्जेल चाहिँ त्यो पानी सुकिन्जेल चाहिँ म यस्तो रमाइलो गर्दै यतातिर घुम्दै पनि छु। फाइनली गाइस, मेरो यो आजको चिकन करीमा मेरो जति पनि सिक्रेट इन्ग्रिडियन्ट्सहरू छ यो सबै लगाएर मैले यो तयारी पारिसकेको छु। अनि यो चाहिँ मैले अघि नै भने ओइली कम लगाएर मैले यो चाहिँ आज हल्का बफाएको बफाएको टाइपमा गरेर बनाएको छु यो। अनि यो चाहिँ अब मेरो लगभग चिकन करी रेडी भइसक्यो।